Exclusively on Kalika HD.
नमस्कार दर्शकवृन्द, श्रोताहरू, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम निगरानीमा। कार्यक्रम निगरानीमा उपस्थित भएको छु राजु सापकोटा। तपाईँहरू हेर्दै हुनुहुन्छ कालिका एचडी टेलिभिजन र सुन्दै हुनुहुन्छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2। प्रत्येक साताको सोमबार बिहान 8 बजे पछाडि प्रसारण हुने गर्दछ कार्यक्रम निगरानी। कार्यक्रम निगरानीमा हामीले देशमा, प्रदेशमा, स्थानीय तहमा, विभिन्न टोलमा भए गरेका विविध गतिविधिहरूलाई संवादको माध्यमद्वारा कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। समाजलाई एउटा सकारात्मक बाटोतर्फ डोहोर्याउने पनि कार्यक्रमको मूल लक्ष्य रहेको छ। सोही लक्ष्य अनुरूप आज हामीले कार्यक्रममा एकजना विशेष व्यक्तिसँग कुराकानी गर्दैछौँ। विशेषतः पथिक फाउन्डेसनले त्रिभुजीय शिक्षाको व्यापकताका बारेमा अहिले पछिल्लो समय धेरै ठाउँमा प्रशिक्षणहरू चलाइरहेको छ। नयाँ युगको मनुष्यका लागि नयाँ शिक्षा, त्रिभुजीय शिक्षा, तीन मस्तिष्कका निमित्त तीन शिक्षा भनेर पनि पथिक फाउन्डेसनले आफ्ना कार्यक्रमहरूलाई अगाडि लिएर आएको छ। त्रिभुजीय शिक्षा भनेको के हो? त्रिभुजीय शिक्षा आम सर्वसाधारणको लागि, नयाँ युवाहरूको लागि किन आवश्यक छ र मस्तिष्कको कुरा गरिरहँदा मस्तिष्कको प्रकार के कति छन् र कुन मस्तिष्कले के कसरी काम गर्छ र मस्तिष्कलाई के कसरी सक्रिय बनाउन सकिन्छ, यी लगायतका विषयमा आज हामी कार्यक्रममा कुराकानी गर्दैछौँ। कार्यक्रमको दौरानमा मनोपरामर्शको कुराकानीहरू पनि रहनेछन्। पछिल्लो समय बालबालिकाहरूले मोबाइलमा धेरै चाहिँ ध्यान दिएको र मोबाइलमा ध्यान दिँदाखेरि उनीहरूको बौद्धिकतामा समेत चाहिँ असर पर्ने, मस्तिष्क विकासमा समेत चाहिँ असर पर्ने कुराकानीहरू आइरहँदा त्यसको प्रभाव पनि के रहन्छ, यी लगायतका विषयमा आज हामी कार्यक्रममा कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ पथिक फाउन्डेसनको पथिक त्रिभुजीय शिक्षा सेन्टरका अध्यक्ष सुरज लम्साल। आउनुहोस्, उहाँसँगको बहसलाई सुरुवात गरौँ। सुरजजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार राज।
ठिक छ, आराम हुनुहुन्छ?
आराम छ।
तपाईँहरूको यो त्रिभुजीय शिक्षा अहिले जे जसरी अगाडि बढिरहेको छ, तपाईँहरू कार्यक्रम लिएर देशका विविध ठाउँमा पनि पुग्ने गर्नुभएको छ।
हजुर हजुर।
यो त्रिभुजीय शिक्षा भने के हो, यो बारेमा प्रश्न भनिदिनुहोस् न।
त्रिभुजीय शिक्षा चाहिँ एउटा साङ्केतिक अर्डर हो। तिनवटा आयाम छ भनेर आचार्य श्री पथिकजीले प्रतिपादन गर्नुभएको। यसमा चाहिँ तिनवटा लोब भन्ने चाहिँ हामीले ब्रेनको पनि बाहिर आउटर कम्पोनेन्टबाट बुझ्दाखेरि एउटा लेफ्ट लोब छ, राइट लोब छ, पछाडि पनि एउटा मेडुला अब्लिङ्गेटा भन्ने पार्ट छ। अहिले साइन्सले पनि त्यसलाई डिक्लेयर गरिसकेको छ। त्यसलाई हामीले unconscious mind, conscious mind, conscious, unconscious, subconscious, यो तिनवटा पार्ट त सुनिरहेछौँ नि। सिरिजमा जाँदाखेरि कन्सियस माइन्ड, त्यसपछि सबकन्सियस माइन्ड अनि अनकन्सियस माइन्ड। यो माइन्डकै कुराहरूलाई उजागर गर्ने एउटा पद्धति विकास गर्नुभएको छ उहाँले। त्यसलाई साइन्टिफिक अर्डरले कसरी जान सकिन्छ, कसरी लान सकिन्छ, यसले मानव विकास र मानव हितमा के टेवा पुर्याउँछ, त्यो अनुसार हेऱ्यो भने के के फाइदा हुन्छ, के के बेनिफिसियल हुन्छ भन्ने कुरालाई हामीले पहिला त्यो सुरुमा त प्रस्तुति दिन्छौँ। त्यो प्रस्तुतिपछि उहाँहरूले त्यसमा अरू छिरेर यसको उत्खनन, यसको विकासमा अगाडि बढ्यो भने नै हामीले क्याम्प, कोर्स, अब त्यसलाई वर्कसप्सहरू गर्ने गर्छौँ।
जस्तो समयको जति बेला माग हुन्छ त्यति बेला नै विविध कामहरू अगाडि बढ्छन्, होइन?
हजुर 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 हजुर
तपाईँहरूले यो शिक्षाको जुन पद्धति छ यसलाई सुरुवात गर्नुभएको कति समय भयो र पथिक फाउन्डेसनको स्थापना कहिले भएको हो, यो बारेमा पनि प्रश्न भनिदिनुहोस् न।
हजुर हजुर। यसको पथिक फाउन्डेसन वैधानिक रूपले त 62 सालमा होइन, त्योभन्दा अगाडिदेखि नै यसको यो कार्यक्रम, यसको विधि विधानमा हिँडिरहनु भएको थियो हाम्रो आचार्य श्री पथिक है। त्यो अनुसार हामी पनि उहाँ अन्तर्गत हामी हिँडिरहेको, हामी प्र्याक्टिसनर हौँ। र यो लगभग त्रिभुज शिक्षा पनि ठ्याक्कै फर्मल्ली चाहिँ 15-16 वर्ष भयो। यो पुस्तक पनि छ एउटा ठुलो। त्योभन्दा अगाडि पनि यही विधि विधान अन्तर्गत कम्पाइलेसन थिएन, तर 20-25 वर्ष भयो सुरु भएको।
अब त्रिभुजीय शिक्षा यो मस्तिष्कसँग प्रत्यक्ष जोडिएको शिक्षा पनि देखियो, होइन?
हजुर
यो बारेमा तपाईँहरूले जे जति ठाउँमा कार्यक्रम सञ्चालन गर्नुभयो साँच्चै बुझाउन सक्नुभएको छ छैन?
हजुर।
तपाईँहरूले बुझाइसके पछाडि व्यवहारमा आम सर्वसाधारणले यसलाई कार्यान्वयन गरेको पाउनु भयो पाउनु भएन? फगत सुन्ने मात्रै, एउटा कानले सुन्ने एउटा कानले मात्रै उडाउने पो भइरहेको छ कि के छ अवस्था?
अब यस्तो छ, यसमा चाहिँ यो एउटा तपाईँले एउटा चुनौतीपूर्ण क्वेसन सोध्नुभयो। एउटै क्लासमा पनि सबैले लिन्छन् भन्ने छैन। जस्तो हामीले स्कुल पढेर आयौँ, फर्स्ट हुने एउटा होला, अहिले त फर्स्टको फर्स्ट सेकेन्ड नगर्ने ग्रेड गरेको छ अहिले त होइन, ए ए ए बी ग्रेड गरिदिएको छ। तर अलिकति हायर लेभलबाट अलिक डिपर लेभलबाट लिने मान्छेको उसको नैसर्गिक एउटा भ्यालु नै हुन्छ, उसले नैसर्गिकमै बोकेको हुन्छ कि म पढ्छु भन्ने, अलिकति डिपरमा जान्छु भन्नेको खोजकर्ता अलिकति डिपरमै गइरहेको हुन्छ। त्यसको पनि लास्ट बेन्चर पनि होला या फर्स्ट बेन्चर पनि हल्ला गर्ने पार्टी पनि हुन्छन्, तर केही न केही अंश त केही छिरेकै हुन्छ नि त। प्रस्तुतमा भने चाहिँ त्रिभुजे शिक्षा छ मात्रै पनि भनेर निक्लिन्छ नि त, त्यसले काहीँ काहीँ इम्प्याक्ट दिन सक्छ। आजको भोलि नै सबै कुरा चेन्जेस हुन्छ भन्छ नि, चेन्जको एउटा गतिशीलता छ, समयको आयाम, नियम, प्रकृतिको नियम भनौँ या जेको नियम भनौँ, ती सबैको आज चेन्जेस हुन हामी यति यति उमेरको यति वर्षको हुन नै कति समय ल्याएको छ। एउटा धान पनि एउटा बिउ रोपेपछि 3 महिना 4 महिना लाग्छ, चेन्जेसको एउटा टाइम लिन्छ, त्यसलाई सबै कम्पोनेन्ट मिसियो भने नभए त्यो पनि मर्न सक्छ। त्यसलाई त हामीले गोडमेल गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो। गोडमेल गर्ने अधिकार तपाईँलाई नै छोडिदिया हुन्छ होइन, हामीले त भनिदिने हो। जस्तो हामीले आजसम्म मिस सरले पढाएको हुन्छ, एबिसिडी पढ भने त ब्ल्याकबोर्डमा भनिदियो भने मिसै जिउभित्र छिर्नु भएन, सर जिउभित्र छिर्नुहुन्न, किताबमा इङ्गित गरिदिनुहुन्छ, भनाइरहनुहुन्छ पढ पढ क ख ग घ एबिसिडी जेडसम्म भन कि भन भने 2 वर्ष लाग्छ। त्यसैले मैले पनि त्यसलाई भनिरहेँ, रटिरहेँ, त्यही नै सबकन्सियसमा छिर्यो ब्रेनमा है, सबकन्सियसमा छिर्यो। अब ABCD FGHIJKLMNOPQRSTUVWXYZ आजसम्म पनि काम लाग्यो। मैले नरटेँ, मैले स्कुल जान्न भने अब गर्दिनँ भन्यो भने त त्यो हाम्रो हातमा छैन। तर हामी त्यसलाई प्रयास त गर्छौँ, हामी टिचर हौँ भने त हामीले प्रयास गरेछौँ, भनिरहेछौँ, त्यो चाहिँ हाम्रो के भन्छ हाम्रो कर्तव्य नै पऱ्यो।
जस्तो तपाईँहरूले जहाँ चाहिँ यो कार्यक्रम सञ्चालन गर्नुहुन्छ नि, त्यो कार्यक्रम सञ्चालन गरेको ठाउँमा आकर्षणको कुराकानी गरौँ, युवाहरूको आकर्षण के कस्तो छ होइन?
हजुर हजुर हजुर
तपाईँहरूको यो कार्यक्रममा सरिक भइसके पछाडि चाहिँ तपाईँहरू इन्डिभिजुअल्ली पनि यसको बारेमा चाहिँ फिडब्याकहरू पनि दिइरहनु भएको छ होला पक्कै पनि होइन?
हजुर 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 हजुर।
के कस्तो छ प्रतिक्रिया?
हाम्रो चाहिँ अन्तर्क्रियात्मक हुन्छ, हामीले वान साइडेड कोच होइन, त्यसैले हामीले जीवन्त परिघटना घटनाहरूसँग लिएर त्यसमा आधारित रहेर कुरा गर्छौँ। र थ्री ब्रेन्समा नि जीवनमा चाहिने मान्छेहरूको त चाहना त दुष्पूर छ, त्योसँग चाहिँ ठ्याक्क ब्यालेन्समा आउन कसरी सकिन्छ भने चाहिँ अफकोर्स पनि केही एटेन्सन बढ्छ नि, कसैलाई चाहिँ यो चाहिहाल्दो रहेछ भन्ने पनि हुन्छ, कोही खोजिहालौँ निक्लिहालौँ म पनि केही दुईवटा कुरा खोजौँ न त भन्ने पनि हुन्छ, आफ्नो आफ्नो अभिप्रेरणा हो। र यो अस्ति पनि मैले यो यहाँ पनि ब्यानर क्याम्पेन गर्नु लागेको छ, हामी नेपालभरि ब्यानर क्याम्पेन गरिरहेछौँ। त्यसमा मैले लियो क्लबको टिमसँग कुरा गरेको थिएँ अस्ति, 7 जनामा मिटिङमा बसेको थिएँ। हामी 20 मिनट 25 मिनट आधा घन्टा जस्तो बस्यौँ होला, सबैको क्युरियोसिटी थियो, क्वेसन एन्सर पनि भइरहेको थियो कसैको, अनि यो चाहिने रहेछ भन्दै हुन्थ्यो। अब त्यो चाहिने रहेछ भन्नुभयो र अनि अहिले मलाई भात खानु चाहिँ पर्ने छ एकछिनलाई, तर म एकजना साथीलाई भेटेर आउनु पर्ने छ भनेर हिँड्नु भयो भने त एकजना साथीलाई भेट्न जाने उहाँको चोइस छ, तर चाहिने रहेछ भन्नु पनि एउटा सानो हामीलाई त त्यही नै लास्ट उपलब्धि हो अहिले। भोलि उहाँले साथी भेटेर आएपछि फेरि भात खानुहुन्छ टाइपको, त्यसरी हामी बुझ्छौँ।
जस्तो तीन मस्तिष्कका निमित्त तीन शिक्षा तपाईँहरूको मूल अभियान हो होइन?
हजुर हजुर।
यो तीन मस्तिष्कका निम्ति तीन शिक्षा, यो यसको अलि प्रश्न पारिदिनुहोस् न।
यो ठ्याक्कै भन्दाखेरि अहिले हामीले साइन्समा पनि सुनेको छौँ नि, हामीले लगभग स्कुल कलेजहरूमा पनि पढ्छौँ, conscious brain, subconscious brain, unconscious brain. यो ब्रेनको तिनवटा पार्टबाट भन्दा कन्सियस, सबकन्सियस र अनकन्सियस भन्छौँ। तर ब्रेनले केसम्म गरेको छ हेर्नु न, आज रकेट पनि उडाएको छ होइन, फुटबलर पनि जन्माएको छ, खुट्टा चलाउने पनि ब्रेनले नै हो नि, डेड बडीले त गर्दैन। भनेपछि ब्रेनको कम्पोनेन्ट त कहाँसम्म छ त्यसको त लेखाजोखै छैन। अनकन्सियस सबकन्सियस ब्रेन चाहिँ हामीले अहिलेसम्मको सूचनामुखी शिक्षा भन्छौँ। सूचनामुखी शिक्षाको ठ्याक्कै हामी च्याप्टरमा आएर भन्नुपर्दा ल्याङ्ग्वेज भन्छौँ कि, जस्तो मैले ABCDE पढेँ, त्यो एम मास्टरसम्म पढेँ भने पनि मैले त्यही विषयमा ABCDE त्यसको वर्ड अनि सेन्टेन्स घुमाएको त हो, त्यसको कलाले संसारभरि त्यही सेन्टेन्स घुमाइयो क्या। अब मैले त्यो त्यसरी नै लेख्छु भने नि संसारमा नि अफ्रिकामा पढ्ने मान्छे नै ABCDE पढ्छ होइन, उहाँ चाइनिजले पनि त्यही पढ्छ।
भनेपछि उसँग म कम्युनिकेट हुन सजिलो भयो, त्यति हो। डक्टरको पनि त्यही हो। डक्टरले उहाँ तपाईँले यहाँ पढेको डक्टरले जुन किताब पढ्छ त्यस्तै त्यस्तै पढ्छ। अमेरिकाले पनि त्यही पढाएको छ, अफ्रिकाले पनि त्यही पढाएको छ, चाइनाले पनि त्यही पढाएको छ, जता गयो भने युरोपले पनि त्यही पढाएको छ। अब जता गयो भने कुरा गर्न सजिलो भयो क्या, ल्याङ्ग्वेज हो। त्यो ल्याङ्ग्वेज चाहिँ अब आफूले जानेको विषय अर्कोलाई ट्रान्सफर गर्ने चाहिँ यो औषधि खान्न भनेर बिरामीलाई काम लाग्यो। This is language. त्यो ल्याङ्ग्वेज चाहिँ हामीले अरूले सङ्ग्रह गरिदिएको सूचना लिएका छौँ भने त्यो हामी लेफ्ट ब्रेनलाई सुसूचित गऱ्यौँ, त्यसलाई अलिकति मोर एक्टिभेट गऱ्यौँ भन्छौँ। तर त्यही ल्याङ्ग्वेजमा एउटा स्मल फक्स भन्ने जुन अहिले निर्मूल पनि भयो भन्छन्, त्यो छ्याके छ्याके रोग भन्छ नि पहिलाको, त्यो निर्मूल गर्ने एउटा मान्छे थियो नि सुरुवातको एउटा जसले निकाल्यो नि, त्यो निकाल्ने त्यो प्रतिपादक भयो नि, त्यो चाहिँ सबकन्सियसको एरियामा पऱ्यो त्यो मान्छे चाहिँ। त्यो भनेपछि एउटा अहिलेसम्मको सुप्रिम डक्टरहरू अथवा सुप्रिम मान्छेहरू पनि सुसूचित भएर पनि यति गर्न सक्नुहुँदैछ नि, त्यो लेफ्ट ब्रेन कम्पोनेन्टमा मात्र पऱ्यो। त्यहाँभन्दा माथि इनोभेट गर्नुभयो, एउटा नयाँ कुरा निकाल्दैछ कसैले प्रतिपादित गरिदिन्छ भने त्यो चाहिँ राइट ब्रेन सबकन्सियसमा पऱ्यो। भनेपछि सबकन्सियसको त्यत्रो लिएर चाहिँ कि नयाँ फर्मुला एउटा सृजना नै गर्न सक्छ, विश्वलाई दिन सक्ने भयो। E equal to MC square विश्वलाई दियो, सबकन्सियसमा पऱ्यो। त्योभन्दा माथि अनकन्सियसमा भनेपछि अब तपाईँको हाम्रो जीवन के हो, कहाँबाट आएको, कसरी आएको, यत्रो म आउँछु फेरि जान्छु रे, यो त जादुमय छ त, म त होइन रहेछु, म त पिरियडको एउटा खेल रहेछु। भनेपछि यो जादुमय अवस्थालाई साँच्चै बोध गर्न पाए हुन्थ्यो भने बुद्ध जस्तो हिँड्नुभयो। त्यो बुद्ध जस्तो हिँडेपछि त्यो लाइनमा हिँड्दाखेरि, त्यो लाइनमा हिँडिरहँदाखेरि उहाँ सिद्ध पुरुषहरू भन्छन्, सन्त पुरुष, बुद्ध पुरुष, ज्ञानी, सम्बोध भन्छन् नि, त्यो म्यानिफेस्ट गरेर ज्ञानै प्राप्त गर्नुभयो भने हामीले स्कुलमा पढेकोलाई ज्ञान भन्दैन, सूचनालाई सम्प्रेषण गरेको केही कुरा जानकार भयो, त्यो जानकारी हो। त्यो किताबबाट अरूले गरेको अनुभूतिको जानकारी लिएँ। अझ ज्ञान भने त बुद्धको ज्ञान, त्यो ज्ञानपछि उहाँले हजारजना जस्तो किसिमको मान्छे, जस्तो किसिमको मान्छेहरूलाई पनि डिल गरेर आजसम्म त्यो पद्धतिमा हिँडिरहनुमा चाहिँ त्यो ज्ञान त्यही एउटा अर्को भर्सनबाट आउँछ, त्यो चाहिँ सधैँ लागु हुन्छ। प्रकृतिको नियम, अर्को त्योभन्दा माथिको नियम पराप्रकृतिको नियम, त्योभन्दा माथिको परम प्रकृति नियम, परम पनि भनिन्छ नि, त्यस्तो नियमलाई ठ्याक्कै जान्नुभयो। अझ जन्म मृत्यु के हो, विश्व ब्रह्माण्ड कहाँबाट आयो, तपाईँले वेदमा पनि सुन्नुभयो होला। अहिले साइन्सले ब्रह्माण्डभरि यतिवटा तारा नक्षत्र के के भनेर रिसर्च गरेर यति रहेछ भनेर गिन्ती गरेको वेदमा पनि लेखाएको छ भन्छ। भनेपछि त्यो त कसले थाहा पाएछ त? यही ज्ञानको बाटोबाट त्यो चाहिँ झन् पहिल्यै थाहा हुँदो रहेछ। यता इक्विपमेन्टबाट प्र्याक्टिस गर्नु चाहिँ यता इक्विपमेन्ट नै जिउलाई बनाइयो र त्यसको विधि विधानमा हिँड्यो, ध्यान योग साधना र विधि विधान हेर्दाखेरि जुन जुन आयाममा हिँड्यो त्यो त्यो आयाममा त्यहाँ पनि सिद्धता हुन्छ। त्यस्तो टाइपको चाहिँ अनकन्सियसमा पर्ने भयो।
जस्तो लम्सालजी, मस्तिष्कको कुराकानी गरिरहेका छौँ, मस्तिष्कको कुराकानी गरिरहँदा दिमागको पनि कुराकानी गरौँ होइन। कोही मान्छेले अन्टसन्ट बोलिहाल्यो र चाहिँ यो चाहिने भन्दा बढी बोल्यो भने कस्तो दिमाग नभएको मान्छे रहेछ भनेर पनि भन्ने गर्छन् कि मान्छेहरूले। त्यो दिमाग र मस्तिष्कको अन्तर्सम्बन्ध के हो यो?
अब हामीले चाहिँ शाब्दिक अर्थबाट त दिमाग र मस्तिष्क एउटै पनि भन्न सक्यौँ होइन, तर कस्तो हुन्छ भने सबैको एउटै खालको बानी व्यवहार हुँदैन, सबै फरक छौँ अनुहारले पनि, तौर तरिकाले नि। एउटै कुराको मन खाने भन्ने एउटा भाषा छ नि, मन खाने र मन मिल्ने साथी दोस्त हुन्छ एउटा। मन मिल्ने मान्छे प्रेम विवाह गर्छन् होइन, मन मिल्ने मान्छेको घर व्यवहार चल्छ, मन मिल्ने बुवा बाउ छोरा होला, कहिलेकाहीँ मन बुवा र छोराको पनि नमिल्न सक्छ होइन। छोरालाई डक्टर बन्ने इच्छा होला अथवा छोरालाई सिङ्गर बन्ने इच्छा होला, बुवालाई त खेतीपातीमै मजा आउँछ होइन र, मजाको विषय हो नि त। भनेपछि तर त्यहाँ आत्मीय भावमा एउटा कता कता मिल्छ नि, रेस्पेक्ट गर्छौँ नि, हो त्यो भाषामा चित्त बुझेन, चित्त भन्ने एउटा गहिरो कम्पोनेन्ट, चित्त बुझेन भने अनि त्यो कुरा चाहिँ रियाक्टेड भएर त्यसमा उत्पादनमुखी देखिएन, आफ्नो लागि फाइदा भएन भने अब त्यो चाहिँ अन्टसन्ट भयो भने हामीले रियाक्टेड एन्सर दिने मात्रै हो। ठ्याक्कै उसको कुरा फेरि अर्कोलाई त मिल्न सक्छ नि त होइन, एउटा दुइटासँग त मिल्न सक्छ त्यही कुरा। अब जस्तो क्यारम बोर्ड खेल्नेहरूको त मिल्छ, म क्यारम बोर्ड खेल्दै मिल्दैन, क्यारम बोर्ड खेल्नेहरूको हेर्नु नि दोस्तीहरू कस्तो छ होइन। अब उसको कुरा हामीले सुन्यो भने अन्टसन्ट लाग्ला। अब उहाँ यो दृष्टिमा हेर्दा चाहिँ फेरि के अगाडि जीवनको विकास आयाममा अगाडि बढ्नुपर्छ भन्दाखेरि त्यो क्यारम बोर्ड खेल्नु त्यति त्यसमा मिसयुजै होला, तर त्यो यसरी म टाइम नै वेस्ट गर्न चाहन्छु, यसरी नै टाइम पास गर्न चाहन्छु, I'm enjoying भन्यो भने त्यो पनि त राइट छ नि।
जस्तो लम्सालजी, अब मान्छेले आफ्नो मस्तिष्क कस्तो छ, कतिको क्रियाशील छ हैन, कतिको चाहिँ लेजी भइरहेको छ आफ्नो मस्तिष्क भनेर कसरी थाहा पाउने हैन?
हजुर।
अनि तपाईहरू जो प्रशिक्षकहरू रहनु भएको छ, तपाईहरूले कसको मस्तिष्क के छ, कस्तो किसिमको छ भनेर तपाईहरूले चाहिँ कसरी पहिचान गर्ने गर्नुहुन्छ, यो बारेमा पनि बताइदिनुहोस् न।
यो चाहिँ हामी अन्तर्क्रियात्मक नै हुन्छौँ फर्स्ट अफ अल। र यसको अब साइकोलोजी बेन्ट हुन्छ, एउटा साइकिक बेन्ट हुन्छ, मानसिक अवस्था भन्छ नि एउटा, अनि मनोवैज्ञानिक अवस्था भन्छ, फेरि त्यो छुट्टै हो होइन। त्यस्तो अवस्था, भावनात्मक अवस्था अलिअलि हामी इन्टरेक्ट र अलिकति टचमै जानुपर्छ होइन। अब कसै कसैको इन्साइट खुलाएर ठ्याक ठ्याक केही देख्छ, कसैले मन पर्न सक्छ भन्छ, के भन्छ नि, त्यस्तो त्यो अलग बात होला, त्यो पनि अब बादमा भए पनि तर पनि त्यो पनि छ भने। तर हामी चाहिँ त्यस्तो टाइपको छैन, हामी चाहिँ एकअर्कालाई बुझ्छौँ, घनिष्ठता हुन्छ। यसो यो त्रिविध शिक्षामा नि तिनवटा आयाम छ। यस्तो एउटा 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 साइडलाई चाहिँ मानव र मानवीय गुण भन्नुभएको छ आचार्य श्री पथिकले। एकतिर चाहिँ दक्षता शिक्षा, अनि त्यसमा जीवन दृष्टि आयाम जसमा चाहिँ सृजनशीलता पनि होस् र वैज्ञानिक दृष्टिसहितको होस्। माथि चाहिँ आत्मा शिक्षा भन्नुहुन्छ, जहाँ चाहिँ art of living, art of growing, art of growing, art of living, art of dying, त्यो तिनवटा पनि कम्पोनेन्ट। यो सबैको पद्धति भयो भने चाहिँ एउटा सम्पूर्ण पूर्ण मानव बन्छ एउटा मानव भन्ने आधारको छ। त्यसरी हामीले चाहिँ जे कुरा पनि हामी गहिरो भ्यालुमा बुझ्छौँ र जति डिपर गयो हामी प्रेरणा अभिप्रेरणाको अगाडि बढाउँछौँ र त्यसलाई जसलाई चाहियो केही कुरा भने अब विधि दिइन्छ, त्यो विधि विधान आफ्नो आफ्नो प्रोसेसको आफ्नो आफ्नो क्लास रेन्जको अनुसारको अगाडि बढ्छ।
जस्तो पढ्ने कुरो, सुन्ने कुरो, हेर्ने कुरो, महसुस गर्ने कुरो करिब करिब एउटै हुन्छ हैन। अब देशमा भएका घटनाक्रम सबैले हेरिरहेका हुन्छन्, अनि त्यसपछि यार सम्बन्धका कुराहरू सबैको सम्बन्धहरू हुन्छ हैन। अनि मस्तिष्कको कुराकानी गर्दा कसैको चाहिँ एकदम तेजिलो खालको दिमाग, अब अल्बर्ट आइन्स्टाइनकै दिमागको कुराकानी गरौँ होइन, कतिपय मान्छेहरूको दिमाग त अझै पनि सुरक्षित राखिएको छ, टाउको नै सुरक्षित राखिएको छ, कस्तो खालको चाहिँ मस्तिष्क कस्तो सोच्दो रहेछ यो मान्छेले भन्ने कुरोहरू पनि रहन्छ होइन।
हजुर। छ।
व्यक्ति पिछेका मस्तिष्कहरू फरक हुन सक्छन्, एकदम चाहिँ तीक्ष्ण चाहिँ दिमाग भएका मान्छेहरू पनि हामीले देख्छौँ।
एकदम।
अब त्यो के कति कारणले गर्दा मानिसहरूको त्यो मस्तिष्क एकदम तेज हुन पुग्छ, किनभने बनावट त एउटै हो सबैको, के कति कारणले गर्दा चाहिँ प्रभाव पर्छ?
अब यसमा चाहिँ हामीले, म एउटा साइन्टिफिक बेन्टबाट गएँ, जस्तो मैले बाइक सिक्न लागेँ भने मैले बाइक सिक्नलाई मैले सुरुमा प्र्याक्टिस गर्छु। हाम्रो सबै यो पाँच ज्ञानेन्द्रिय छ जुन, त्यो चाहिँ बाहिरबाट एक्ट गर्छ, छिर्छ, यो लेफ्टमा छिर्छ, त्यो लेफ्टमा मैले प्र्याक्टिस गर्दै गर्दै छिराएर मैले सबकन्सियसमा हालिदिन्छु। सबकन्सियसमा जब सेट हुन्छ त्यो अटो चलाउन थाल्छु। अब भने जस्तै त्यो प्र्याक्टिस जोनमै आधारित हुन्छ, यो भाग्यवाद हुँदैन। हाम्रो आचार्य श्री पथिक त्यही भन्नुहुन्छ, भाग्यवाद हुँदैन, तिमीले जे प्र्याक्टिस गर्छ त्यही कर्म फल आउँछ, कुन दिन आउँछ। भित्र आधा कन्फ्युज भएर आधा चाहिँ पुरा पुरा डिपर उसमा प्र्याक्टिसमा गऱ्यो भने आधा कन्फ्युज रिजल्ट पनि आउँछ, आधा अगाडि पनि बढेर आउँछ। भनेपछि आफूमा मात्रै भर पर्छ। हामीले जेही प्र्याक्टिस क ख ग घ ङ च छ च, तपाईँ जीवन्तमा आउनु पऱ्यो नि, तथ्यगत हुनु पऱ्यो नि कुरा भने त काल्पनिक आउँदैन। जस्तो ठ्याक्क मैले जे प्र्याक्टिस गरिरहेको छु, अब हजारवटा डाइमेन्सन हिँडिरहेको छु, हजारतिर मेरो काम गरिरहेको छु, तर हजारतिर भएन भने म हजारतिर दौडेर त अलिअलि थोर थोरै गरिरहेको छु नि त। भनेपछि एकतिर लाग्यो त एकतिर बन्छ नि त एउटा मान्छे, त्यसको उसको रुचि र रस ठ्याक्कै त्यही हो र त्यसैमा अगाडि बढ्छ भने उसले प्रगति पनि गरिरहेछ। उद्देश्य धेरै हुनसक्छ भन्नुहुन्छ, लक्ष्य एउटै हुन्छ, सुख शान्ति समृद्धि प्रसन्नता आनन्द होइन। त्यो उद्देश्यलाई पनि ठ्याक्कै मिलाएर लान सक्ने ब्यालेन्स कम्पोनेन्ट पनि मैमा हाल्दैछ नि त। भनेपछि हामी एउटा सम्पूर्णतामा पर्छौँ क्या, मानव भन्ने कुरा बरु एनिमल आफ्नै लिमिटेसनमा होला होइन। त्यो कुरालाई मैले प्र्याक्टिसबाट मात्रै लान सक्छु, जुन प्र्याक्टिस गर्ने एउटा राइट फर्मुला भएन र हामी रिफ्लेक्टेड रियाक्टेड मात्रै भएर बसिरह्यौँ भने चाहिँ त्यो रियाक्सनको प्र्याक्टिसमै हामी रियाक्सनकै एन्सर आउँछ है। तर एउटा डाइमेन्सन हिँडेपछि हिँड्यो नि त कोही मान्छे, अल्बर्ट आइन्स्टाइनलाई पागल भन्दैन र। अनि मलाई एउटा तपाईँको कसैले सोधेको थियो अरे कि तपाईँको घरको नम्बर भन्नु न भन्दाखेरि मलाई थाहा छैन भनेर। अनि कस्तो पागल रहेछ, अनि कुन दुनियाँ अहिले पनि हेर्नु कपाल पनि जगल्टा देख्नुहुन्छ नि, पागलै जस्तो भन्छ नि। तर त्यही कुराको इम्प्याक्ट आज संसारमा काम लाग्यो नि होइन। तपाईँको हरेक म्याथमेटिक्सलाई काम लागिरहेछ, अथवा युनिभर्सको स्पेसको टर्महरूलाई काम लागिरहेछ होइन। एकजनाले दिएको कम्पोनेन्ट त्यो बेला दिएको रेगुलर प्र्याक्टिस चाहिँ त्यो प्राकृतिकजन्य इन्साइटहरू पनि त पाइँदो रहेछ नि उहाँले। तर त्यहाँ त लगाव दिइरहनु भएको थियो नि, त्यो लगावपनलाई पागल भन्ने त हो। कोही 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 जुवा खेल्न लगाव दिइरहेछ होइन, कोही विशेष मान्छे बन्न लगाव दिइरहेछ, कोही राजनीतिमा लगाव दिइरहेछ, पागल पनि त हो होइन। त्यसलाई स्विटनेसमा ढाल्नु पऱ्यो। It's not that कि हामी पागल भने चाहिँ त्यो मात्रै हो, हामी ट्याग लाउने भाषै अर्को भयो क्या। हामीले जसलाई प्यासन दिएर गरेको छ भने, सिङ्गरहरू पनि प्यासन दिएर गरेको छ भने त्यो पागल पनि त हो, अरूकोसँग मिलेन नि कतिलाई त। किनभने छेउछाउमा तपाईँले कति ठाउँमा कति राजनीतिकहरूको चाहिँ घर परिवारै बनाउँदैन, उनीहरू पागल पनि एउटामा छ होइन। जसले त्यो दिइरह्यो त्यसको त रिजल्ट आएको छ नि, त्यो भर्सनबाटै आउँछ।
लम्सालजी, तपाईँहरूको यो एउटा ब्रोसर पनि हात लागेको छ, त्रिभुजीय शिक्षाको यो चाहिँ संक्षिप्त परिचय, आवश्यकता, सम्भावना र विशेषता।
हजुर हजुर हजुर
विशेषतामा तपाईँहरूले के भन्नुभएको छ भने त्रिभुजीय शिक्षा अन्तर्गत बालबालिकालाई सानै उमेरदेखि दक्षता, सिप र वैज्ञानिकताको विकास हुने विशिष्ट शैक्षिक ढाँचा अपनाइन्छ र उनीहरूको रस बसेको विषयमा उनीहरूलाई यथासम्भव दक्ष बनाइन्छ भन्नुभएको छ होइन। यो विशेषताको बारेमा नि अलि प्रस्ट्याइदिनुहोस् न।
अब यो चाहिँ कस्तो छ भने हामीले पछि बुढेसकालमा आएर अब युवाको जस्तो जोस छैन, गर्न सकिन्न भन्ने हुन्छ नि, त्यस्तो अवस्था नहोस् भने चाहिँ तिनवटा मस्तिष्क त बच्चैदेखि लिएर आओ, पछि हुर्क्या मस्तिष्कको त्यो लोभ त सानैदेखि लिएर आएको छ नि, त्यही सानैदेखि नै बनायो भने त सजिलो हुन्छ नि, बेस लाइनदेखि नै एकैचोटि हुत्तेर पछाडि किन बनाउने भन्ने हिसाबले अहिले त्रिभुजीय पथिक ज्ञान निकेतन भनेर स्कुल पनि खोलिरहेछ, जहाँ हामी सरकारको करिकुलमलाई फलो गर्दै दुई चारवटा प्र्याक्टिस त्रिभुजीय थ्री ब्रेन्स एक्टिभेसन हुने टाइपको त्यो लाइनमा नि हिँडेको दुइटै प्र्याक्टिससँग जोडेर गइरहेछ। त्यहाँ चाहिँ कस्तो छ भने यो भन्न खोजेको के भने यसमा चाहिँ ठ्याक्कै प्र्याक्टिकल ग्राउन्डमा के छ भने बच्चाको सानैदेखि एउटा हुने बिरुवाको चिल्लो पात भने जस्तो उसको केमा हुनु छ त्यसमा चाहिँ चिल्लो पात हुने हो नि त होइन। त्यहाँ चाहिँ के दिएको छ भने अहिले करिकुलम सेटमा नै हामीले सरकारले पढाउने कुराहरूमा नि अलिकति पढाउने शैलीहरू अलिकति खेलाउँदै कसरी पढाउने भन्नेमा लान्छौँ हामी। त्यसमा चाहिँ हाम्रो स्कुलमा अलिक पिट्ने ओर्ने त कुरै छैन होइन, उसको आफ्नो वाइडर जोनमा हामी छोडिदिन्छौँ। अनि शिक्षकहरूले चाहिँ अब्जर्भेटरी मात्रै काम गर्छ, पढाउने मेथड पढाउँछ, अलिअलि काहीँ अलिकति टाइम फोकस भएर तिमीहरूले अलिकति मिहिनेत गर भन्ने टाइम मिहिनेत गराउने हो, नभए उनीहरू खेली खेली पढिरहेछन् क्या। त्यो खेली खेली पढ्दा पनि अब्जर्भेसनमा यस्तो राखिएछ टिचरहरूले, उहाँहरूले स्पेसल अब्जर्भर हुनुहुन्छ कि यो मान्छे योमा रुचि राख्छ कि भन्ने कुरा हेरिरहने पनि क्या, यो पढाइ नै लाद्नुपर्छ, त्यही साँचोमा एबिसिडीमै हाल्नुपर्छ भन्ने छैन। त्यहाँ ल्याब यस्तो हुनु पऱ्यो, आचार्यपतिको यसमा परिकल्पना छ, यसमा स्कुलहरूले एउटा ल्याब राख्नुपर्छ पढाइरहेको। अब यो त एउटै ल्याङ्ग्वेज पढाउनै पऱ्यो, सबैतिर एउटै ल्याङ्ग्वेज पढाएपछि सजिलै भयो एकाडेमी।
अब हिजो हामीले एउटा समाचार सुन्दै थियौँ, शिक्षकको कुटाइबाट विद्यार्थीको हात भाँचियो है।
अँ अँ
अनि केही दिन अगाडि बुटवलमा पनि विद्यार्थीलाई शिक्षकले चाहिँ पिट्दाखेरि उनको आँखा सुन्निएका होइन।
अँ
कहिलेकाहीँ के के घटनाक्रम आउँछ, डिक्टेट गरेर पढाउने, त्यो चाहिँ आफू लेखाएको चिजलाई एनी how त्यो घोकेर हुन्छ कि के गरेर हुन्छ, जसरी पनि पढ्नै पर्ने भनेर अलिकति चाहिँ निरङ्कुश शैली पनि केही शिक्षक शिक्षिकामा देखिन्छ।
अँ अँ अँ
त्यो तपाईँहरूको विशेषता अन्तर्गत त परेन होइन, त्यो प्र्याक्टिस त फरक छ त।
ठ्याक्कै ठ्याक्कै परेन, ठ्याक्कै अपोजिट छ। हाम्रोमा हात उठाउने गालीसम्म सकेसम्म गरेन, हात उठाउनु त कुरै छोड्नु, उनीलाई जुन पढाउनु पर्ने अब टिचरको उत्तरदायित्व छ यसमा, यसरी पढाउनु छ कि उसलाई हाँसी हाँसी पढाउने मेथड त टिचर जिम्मेवारी हुनु पऱ्यो। जति पढाउनु छ 100मा सबैजना हेर, अब कस्तो अचम्मको टाइपको हाम्रो, म पनि यही स्कुल पढेँ, म भानुभक्त पढे मान्छे हो। अब त्यहाँ म त त्यस्तो हाम्रो त्यति साह्रो प्रेसर थिएन, तर स्कुल बोर्डिङहरूमा केही प्रेसर चाहिँ छ। यस्तो त्यही एउटा साँचोमा त्यही पढेर हालेर सबै फर्स्ट हुनुपर्छ, हुन्छ र 40मा फर्स्ट, सेकेन्ड मान्छे को, त्यसै एकजना राखेर पढाउ, मिलेन नि त कुरा, गर्नै मिलेन क्या। हामी यस्तो अत्कल्चो कुरा गर्छौँ क्या, सबै फर्स्ट हुनुपर्छ, तिमीहरू सबै ठुलो मान्छे, what is ठुलो मान्छे? ठुलो मान्छेको ठ्याक्कै परिभाषा शाब्दिक अर्थमा भावार्थमा कसरी पुग्ने, मूलार्थमा कसरी पुग्ने, होइन परार्थमा कसरी पुग्ने, के हो ठुलो मान्छे? तिम्रो रुचि र रस के हो भनिदियो भने त सजिहाल्यो नि। पहिला सुरु त एउटै साँचोमा किन हाल्ने, उसलाई एबिसिडी नै पढेर खानुपर्छ र एबिसिडी जानकारी हुनुपर्छ, अहिले आवश्यकता भयो, नर्मल आवश्यकतालाई त मान्नै पर्यो, तथ्यगत हो। त्यहाँभन्दा मुनि त ऊ सानैदेखि मेसी बन्न खोजेको टाइपको मान्छे हो कि त, यहाँका नेपाली पनि त गएर फक्स न्युजमा हेड रिपोर्टर भएको छ नि त।
सामुदायिक स्कुलको तुलनामा अझ चाहिँ यो जुन निजी स्कुलहरू हुन्छन् त्यहाँ फलामे अनुशासन हुन्छ है, अनुशासन व्यापक हुन्छ।
ब्रान्ड एउटा
हेर्नु, गेटबाट छिरेपछि एउटा विद्यार्थीले फरक किसिमको अनुभूति गर्छ।
हो हो हो
घरमा बसिरहेको हुन्छ आमा बाउसँग, त्यसपछि स्कुल जान्छ, स्कुलको गेटबाट छिरिसकेपछि स्कुल छिर्यायो कि जेलतिर छिर्यायो है, मान्छेको चाहिँ मन नै फरक किसिमको हुन्छ होइन, त्यो फिल पनि फरक फरक गरिरहेको हुन्छ।
हो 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 हो।
किन त्यस्तो फिल गर्छ?
मैले चाहिँ यसलाई कसरी भन्छु भने सब्जेक्ट डिफाइन गर्ने कोर्स चाहिँ टिचरहरूले लिनुपर्छ। There are lots of subject, ABCD मात्रै होइन क्या। हामीले एउटा साइन्स, म्याथ अनि तपाईँको नेपाली र इङ्ग्लिस चाहिँ दिनुपर्छ नर्मली, किनभने हामीले कम्युनिकेटिभ भइहाल्नुपर्छ, त्यसैसँग छ साम्राज्य होइन। जति जति चाहन्छ त्यति चाहिँ अलिकति मजाले जाओस्। त्यसपछि सब्जेक्ट डिफाइन गराउनु पऱ्यो। तिमी यही किताबै पढेर जागिरै खाने क्लर्क कोर्स मात्रै पढाउनु त, यो त क्लर्क कोर्स त तपाईँको इन्डिया क्याप्चर गर्नलाई हालेको थेरापी थियो क्या। त्यो क्लर्क बन, तिमीहरू सबै कामदार बन, हामी चाहिँ राज्य गर्छौँ होइन, सबै मालिक तिमीहरू नबन भनेर हाल्यो कोर्स। त्यही करिकुलममा आजसम्म कहाँदेखि हाल्यो युकेको डिजाइन आजसम्म नै पढाइरहेछ क्लर्क। तिमीहरू सबैलाई अब त्यही साँचोमा स्कुल बोर्डिङ कलेजहरूले चाहिँ त्यही साँचोमा तिमीहरू पढ्छ क्लर्क भन। भोलि के हरेक अहिलेको स्टुडेन्टको होस् या टिचरको होस् या घर परिवारको जसको पनि हेर्नुहोस्, यो मान्छेलाई पढायो किन भन्यो भने जागिर खानुपर्छ, लास्टमा जागिर मात्रै छ लास्ट टार्गेट, भने भात खानुपर्छ। एउटा व्यवहारिक शिक्षाको ट्रेनर हुनुहुन्थ्यो, भात खानलाई मात्रै यत्रो 26 वर्ष किन प्रेसर दिने, एउटा साँचोमा हालेको थियो, भात पनि पाएन, सर्टिफिकेट झुन्डाएर हिँड्छ, कुकुरले पनि खान्छ नि, उसको त जब पनि छैन, उसको त दिमाग पनि छैन, दिमाग नभएकोलाई प्रकृतिले पाल्छ कि किन पढाउनु पर्छ 26 वर्ष प्रेसर दिएर, भात त जहाँ पनि खुवाइन्छ, मार्ने दिन त भात खाएको मान्छेलाई पनि मारिन्छ। भनेपछि प्रकृतिकै नियमअनुसार मात्रै हेर्ने भने भात खुवाउनलाई 26 वर्ष एउटै साँचोमा हाल्नु पर्दैन भन्नुहुन्थ्यो कि, यो स्वाभाविक पनि लाग्छ, नपढेको मान्छे नि त खाइरहेछन् होइन।
अब
अब एउटा यसैमा मैले एउटा तिनवटा मस्तिष्कले त क्लोज अनुसन्धान र तपाईँको मस्तिष्क अझ उजागर गरेर अझ वाइडर बना, मानव त बहुत सम्भावना भएको मान्छे हो। मान्छे नपढ भनेको छैन, पढाइमा यस्तो पढ कि अरू पनि खोज, अरू यही एउटै साँचोमा सबैजना त्यही। अब अहिले नेपालमा होला नि 5-10 लाख पढिरहेको होला नि कलेजमा, त्यही एउटै पढ होइन नि त, नयाँ नयाँ पनि छ नि। सब्जेक्ट डिफाइनिङ भन्ने कोर्स र अनि त्यही कुरा ल्याबमा ल्याइदियो भने टिचरले चाहिँ अब्जर्भेटरी फ्याक्टर होइन, यो मान्छेलाई रुचि र रस केमा हुन्छ होइन। यो विषयमा कहिलेकाहीँ यो त्रिभुज शिक्षामा आचार्य पति उहाँले चाहिँ के गर्नुभएको छ भने स्कुलमा एउटा ल्याब हुनुपर्छ, पढाउ अलिकति आइडियोलोजिकली पढाउने, विषयवस्तु बुझाउने अनि ल्याबमा छोडिदिने। उसले केमा रुचि राख्छ, यसो खेलौनाहरू भयो सानैदेखि खेलौनामै रुचि राख्छ, न इन्जिनियरको साइट हो होइन, अनि खेतीपातीमा पढाउने, गार्डनिङ गराउने, यसमा रुचि राख्छ कि होइन, अरू के के ल्याउनु सकिन्छ, कतिवटा ल्याब टाइममा टाइम त्यसमा छोडिदिने, उसको रुचि हेर्दै जाने। अरू यसमा पनि एउटा टाइम फ्रेम राखिदिनु भएको छ, 7 वर्ष, 14 वर्ष, 21 वर्ष भन्ने। त्यसरी रुचि अलिकति चेन्जेस भयो भने फेरि डाइभर्सिटी हेर्दै अब्जर्भेटरीमा बस्ने प्यारेन्ट्स र टिचर भन्ने आफ्नो विद्यार्थीको अब्जर्भेसनमा मात्रै बस्ने, सब्जेक्ट नै प्यारेन्ट्स र टिचरहरूले यति सब्जेक्ट बुझ्नु पऱ्यो कि संसारमा अनन्त सब्जेक्ट चाहिँ यही 10वटा कोर्सको मात्रै सब्जेक्ट कलेज स्कुलमा हालिएको होइन भन्ने कुरा बुझ्नु पऱ्यो भन्ने टाइपको उहाँको आशय छ।
लम्सालजी, अब तपाईँहरूले जिन्दगीका तीन कलाहरूको बारेमा पनि प्रस्ट्याउने प्रयास गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
यो तीन कलाहरू के के हुन् होइन, यसको महत्त्व के छ, यो बारेमा पनि भनिदिनुहोस् न।
अब जीवन र वृद्धिको, जीवनको वृद्धि र विकास भन्छौँ, एउटा art of growing, art of living भने जिउने कला, अनि आर्ट अफ डाइङ भने मृत्युको कला, तिनवटा। अब जीवन वृद्धि र विकास, आर्ट अफ ग्रोइङ भने चाहिँ मलाई सबै मान्छेको प्रकृति चाहिँ तपाईँको एउटा शरीरको गुणलाई मात्रै हेर्नु भने शरीर पनि बृहत् छ। अहिले शरीर भौतिक विज्ञान आज यो के भन्छ भौतिक विज्ञान कहाँसम्म पुग्यो भने बिरामी निको पार्नलाई रिसर्च गर्दा गर्दै यो शरीरलाई मेन्टेन गर्ने उसमा आजसम्म कति कति सय वर्ष लागिसक्यो, आजसम्म पनि पुरा पुरा शरीरको विज्ञानलाई मात्रै पनि केही गर्न सकेको छैन। अब चित्तको विज्ञान के हो, मनको विज्ञान के हो, भावनाको विज्ञान के हो, चेतनाको विज्ञान के हो, केही पनि थाहा छैन। भनेपछि एउटा विज्ञान यो शरीर भौतिक शरीरको मात्रै पनि गर्नलाई त्यसमा चाहिँ यो भौतिकमा पनि तिनवटा गुण दिएको छ क्या। जस्तो पित्त शरीर भन्छ होइन, तपाईँको कफ वात शरीर भन्छ। कफ वातलाई खानुपर्ने नखानुपर्ने अर्कै फरक छ क्या। कफले खानुपर्ने के, वातले खानुपर्ने के, पित्तले खानुपर्ने के, कुन कुराले मलाई असर गरिरहेको छ, कुन कुरा मलाई लाउँदा सुहाउँछ, कुन कुरा मलाई लाउँदा सुहाउँदैन, कुन बेला कसरी उपस्थित हुने, कसरी बोल्ने, ढाँचा शैली सबै वृद्धि र विकासमा पर्छ आर्ट अफ ग्रोइङ। त्यसपछि आर्ट अफ लिभिङमा चाहिँ के हुन्छ भने सुख शान्ति समृद्धि प्रसन्नता आनन्द खोज्या हो। जति यो ट्याग कहीँ पनि गएर भन्नु भने संसारमा साइन्स एउटै हुन्छ जहिले पनि। संसारमा मलाई सुख शान्ति समृद्धि प्रसन्नता आनन्द नचाहेको मान्छे छैन। अहिले त ह्याप्पिनेसको कोर्स वर्ल्डै चलिरहेको छ होइन। यी यस्तो कुराको लागि आर्ट अफ लिभिङको बेसिसमा हिँड्यो भने पढे पनि नपढे नि ऊ त्यो क्यारम बोर्ड खेल्यो भने उसले आनन्दै खोज्या हो, खुसी प्रसन्नै हुन खोज्या हो, जुवारेले पनि त्यही खोज्या हो भने एउटा काम गर्ने मान्छे चाहिँ सुख शान्ति समृद्धि प्रसन्नता आनन्द खोज्यो, बिहे बारी गर्नु पनि त्यही खोज्या हो, जे गरे पनि खोज्या चाहिँ त्यही हो। स्कुलमा टिचिङ गरे पनि पैसा आउँछ अनि बालबच्चा बालिन्छ, सुख हुन्छ, यी सबै खोज्या हो नि त। त्यसको राइट कला नै सिक्नु पऱ्यो। अब त्यसले आइएन छ नि त। भनेपछि के के कम्पोनेन्ट मैले मेरो आफ्नो ब्रेनको उजागर गर्नु पऱ्यो, त्यो उजागरको फर्मुला जानु पऱ्यो। आर्ट अफ डाइङ भनेर चाहिँ के भने अब यो चाहिँ बुद्ध भगवान्को जस्तो भर्सन नै आयो ठ्याक्कै ऋषिमुनि कालखण्डको जस्तो। आर्ट अफ डाइङ भने चाहिँ मर्ने बेला त फेरि म एक्लो छु नि त, मेरो चेतना विकास र म कहाँबाट आएँ, प्रकृतिको नियम, त्यो पराप्रकृतिको नियम, परम प्रकृतिको नियम अन्तर्गत नै कला हुन्छ, जसलाई चाहिँ हामी साधना बाटो भन्छौँ, योग बाटो भन्छौँ, ध्यान बाटो भन्छौँ। त्यो पनि लियो भने हामी त्यसबाट नै निक्लिन सक्ने, मुक्त हुन सक्ने मोक्ष भन्ने बाटोहरूसम्म छ नि। हाम्रो लास्ट डेस्टिनी मोक्ष, परमानन्द माधव भन्छ, त्यहाँसम्मको चाहिँ आर्ट अफ डाइङको लाइनमा पर्छ।
यो नीति निर्माणको पाटोको बारेमा पनि भनिदिनुहोस् न।
नीति निर्माण अहिले चाहिँ हाम्रो यो कस्तो भने सरकारी र वर्ल्डले चलेको ट्रेन्डको कम्पोनेन्टमा पर्दैन होइन, तर हामी प्र्याक्टिस जोनमा चाहिँ क्याम्पेनर चाहिँ गरिरहेछौँ, क्याम्पेनर भएर होइन। यो क्याम्पेन गरिरहँदाखेरि चाहिँ यसलाई चाहिँ हामीले सर्ट टर्म कन्सर्नहरूमा चाहिँ हामी जोडेर लग्दैछौँ। अहिले आवश्यकता देखिरहेछ होइन, मानिसहरूले पनि धेरै रुचि राखिरहनु भएको छ। त्यो रुचि राखे अनुसार चाहिँ उहाँहरूलाई पछि झन् लङ टर्म भइरहने हिसाबले चाहिँ हामीले स्कुलसम्म चाहिँ खोल्ने अहिले सोच राखेका छौँ, त्रिभुजी स्कुल, जहाँ चाहिँ अरू आफ्नो एकाडेमिक सेक्सन, आफ्नो लाइफको च्याप्टरहरू सकेपछि नि यो कुराहरू art of growing, art of living, art of dying, three मान्छेमा ह्युम्यानिटी विकास, अनि spiritual way of team building, team spirit management, team spirit के हो यो सबै बुझाउनेदेखि लिएर दक्षतामा हासिल फोकस हुने, what is wider zone of life prospect अनि प्र्याक्टिकल प्रस्पेक्ट सब्जेक्ट्स, यो कुराहरूलाई लिएर चाहिँ सिरिजमा एउटा कम्पोनेन्ट चाहिँ आफैले बनाउँदैछौँ। र हामी मोडल स्कुल दिनु पनि भन्नुभएको छ, हाम्रो गिरिराज ज्यू हुनुहुन्छ अहिले, मोडल स्कुलको कुराहरू पनि हाम्रो सरकारले चलाएको छ।
विद्यालय सञ्चालकहरू तपाईँहरूको यो चाहिँ अवधारणा, तपाईँहरूको कार्यक्रमदेखि कतिको सन्तुष्ट हुनुहुन्छ? उहाँहरूले चाहिँ एकदम ठिक चाहिँ गर्नुभयो, तपाईँहरूले हामी साथ दिन्छौँ भन्नुभएको छ कि बकवास ल्याएर रहेछन् भन्नुभएको छ कि के छ, कस्तो खालको प्रतिक्रिया छ?
होइन धेरै
मिश्रित छ कि सकारात्मक छ प्रतिक्रिया?
यो ठ्याक्कै कति मान्छे चाहिँ वाइल्डली सकारात्मक हुनुहुन्छ, त्यति काहीँ चाहिँ मिश्रित छ, काहीँ चाहिँ अब हाम्रो प्याटर्न यस्तो छ, यो कहाँ के कुरा आयो अब एकैचोटि सेट ब्रेक हुँदैन नि त, स्वाभाविक छ नि, के कुरा आयो के कुरा आयो टाइपको कन्फ्युज पनि छ होइन। अब कति मान्छेलाई सायद त्यति रुचि पनि नलागेको हुनसक्छ, तर हामीले चाहिँ मिश्रित बढी भेटेका छौँ, सकारात्मक पनि त्यति नै पनि भेटेका छौँ। हामी चाहिँ कस्तो भने 50 जोनभन्दा माथि चाहिँ छौँ, तर एकैचोटि एडप्ट चाहिँ हुँदैन रहेछ, त्यो चाहिँ हामीले बुझाएको छौँ। हामीले ल्याङ्ग्वेज सफ्टली नै गइरहेछौँ।
अब तपाईँहरू जति पनि यो चाहिँ त्रिभुजीय शिक्षा र यो पथिक फाउन्डेसनमा आबद्ध हुनुहुन्छ, अधिकांशले आफ्नो घर परिवार नै छाडेर तपाईँहरू बाहिर बाहिर बस्न थालेको दशकभन्दा बढी चाहिँ बितेको छ। अब यो गृहस्थ सन्यासको कुरोहरू पनि अघि मैले अफियरमा तपाईँसँग गरेको थिएँ। तपाईँकै कुराकानी गर्दाखेरि करिब करिब एक दशक भयो तपाईँ चाहिँ घर परिवारसँग छुट्टिएर विवाह पनि नगरिकन चाहिँ बसिरहनु भएको छ। यो के छ, बाध्यता हो कि के हो?
अब यस्तो छ, यो साधनाको लाइनेजले टच भएपछि चाहिँ अब यो म्यारिज लाइफ भए पनि छुट्न नै सक्छ, बुद्धको नि त छुट्यो होइन, या जोडेर जाने पनि बाटो हुन्छ कतिजनाको। अब साधना पथमै लाग्ने खालको कम्पोनेन्टसँग टच भएर, तर वास्तव त हो हामी जस्तो अहिले पनि कोही श्रीमान श्रीमती बस्दै हुनुहुन्छ भने वास्तव त हो बच्चालाई केही बनाइदिएर जाने, हामी त छोडेर जान्छौँ नि, स्वाभाविकै चाहिँ हामी त कहिले कसैको सधैँको त छैनौँ क्या, जसरी मरेर त जानुपर्छ, मेरो हातमा कन्ट्रोलमै छैन क्या, त्यसमा त हामी समर्पण सरेन्डर गर्नै पर्यो। भने चाहिँ पास्त्रो नै हो हामी भने चाहिँ पास्त्रोलाई नै पास्त्रोको समझ राख्छौँ। र हाम्रो टार्गेट के हो भन्दाखेरि मैले सुख शान्ति समृद्धि प्रसन्नता आनन्द भने चाहिँ मेरो आफ्नो आत्मा मर्छ त भन्छौँ, त्यो देखाएको छैन भने त काम छैन, सबै कुरा चाहिँ देखेको चाहिने हामीलाई। अनि आत्मा चाहिँ मरेपछि रिप भन्दैन आत्मा चाहिँ शान्ति होस् भनेर त देखाएको छैन, मैले कसरी शान्ति भनौँ, त्यो अनुभूति नै हुन पायो भने मजा आउने भनेर त्यो बाटो पनि हिँड्यौँ। त्यो बाटो हिँड्दाखेरि केही कुरा चाहिँ इन टच अलिकति अझ डिपर टच चाहिँ मान्छेहरूसँग सबैसँग स्वाभाविक हुन्छ होइन, सबै आत्मीय भाव फिल हुन्छ नै। तर कोसँग अलिकति इन्टरकनेक्टिभिटी अलिक त्यो प्रकृतिजन्य त्यो पराप्रकृतिजन्य नै कोसँग इन टच हुन्छ भन्ने कुरा त्यो हामीलाई पनि थाहा हुन्न। अब त्यो हिसाबले चाहिँ हामीले कसरी, त्यसैले हाम्रो एक्लो यात्रा नै हो। वास्तवमा हामीले लास्टमा एक्लो एक्लै यात्रा, हामीले आफ्नो शरीर पनि एक्लो यात्रा, शरीर त छोडेर जानुपर्छ, मेरो शरीर त साथी होइन रियलमा। हामी त एकअर्का मिलन बिन्दुमा एकअर्कालाई केही के बाँडेर हिँड्ने मान्छे हो, सबैले त्यही नै गरे हो।
तपाईँहरूको अभियान अब सञ्चालन गर्नुपर्दा होइन, अब एक ठाउँबाट अर्को ठाउँमा जानुपर्छ, खाना खानै पर्यो, चिया खानै पर्यो होइन, अब लुगा लाउनै पर्यो, धेरै खर्च पनि हुन्छ होइन।
हजुर।
यो आर्थिक पाटोको सवालमा अब कसरी चाहिँ चलायमान बनाइरहनु भएको छ यो तपाईँहरूको चाहिँ संस्थालाई? तपाईँहरूको आफ्नो खर्च पनि के कसरी जुटाइरहनु भएको छ, कसैसँग सहयोग लिनु भएको छ अथवा के छ यो आर्थिक पाटो?
हाम्रो प्याटर्नमा चाहिँ हामी चाहिँ स्वावलम्बन कला सिकाउनु भएको छ, त्यसैले हामी स्वावलम्बन ठ्याक्कै डोनेसन पनि लिएर चल्दैनौँ होइन। कहिलेकाहीँ डोनेसन पनि लिन सकिन्थ्यो होला, त्यस्तो एप्रोचमा नै हामी हिँडेको छैनौँ। आवश्यकता अनुसार काहीँ काहीँ प्र्याक्टिकल ग्राउन्डमा केही फङ्सनिङ गर्नु पऱ्यो भने त्यहीँ मिलाउने, सरजाम मिलाउने, अलिअलि त हामीले ट्रेनिङ लिएको चार्ज लिन्छौँ, त्यसैबाट चल्छौँ भने एट the same time Pathik foundation जुन चाहिँ त्यहाँ कम्युन लिभिङ छ, त्यहाँ सबै त्यहाँ बस्ने मान्छेहरूले आफ्नै त्यहीँ कृषि छ होइन, अर्ग्यानिक वेले हामी उ गर्छौँ, गाई पालन छ, एउटा प्राकृतिक हाम्रो आचार्य श्री पथिक डक्टर पनि हुन्छ नेचुरोपेथीको, त्यो हस्पिटलहरू छ, अब त्यसबाट आएको, अनि ध्यान सेन्टर छ, अब स्कुल पनि चलिरहेछ। यस्तै यस्तै I'm plus हामी स्वतन्त्र भूमि हो भने सबैले आफ्नो आफ्नो काम पनि गरिरहेछन्। आफ्नो कोही सिभिल इन्जिनियर, हाम्रो उहाँ टोपेन्द्र खनाल जो हाम्रो ब्यानर क्याम्पेनको मेन हेड बनाएको छ उहाँलाई, उहाँ सिभिल इन्जिनियर हो, इन्जिनियर काम गर्नुहुन्छ, त्यसबाट पनि आय स्रोत गर्नुहुन्छ, त्यो टाइमहरू पनि हेर्नु छ। सबै आफ्नो आफ्नो सब्जेक्टमा छन् पनि, फेरि छुट्टै आफ्नो जब पनि गर्ने पनि छन्। त्यो भनेर पर्टिकुलर वेमा चाहिँ अब हामी चाहिँ क्याम्पेनहरूमा हामी ट्रेनिङ दिन्छौँ, त्यसैबाट नै हामी इनरोल हुन्छ।
यो अभियान चलाएर अत्याधिक पैसा कमाउने होइन, आफ्नो जीवन सुधार्ने खालको चाहिँ त्यस्तो छैन।
त्यस्तो हाम्रो नियत त्यो नै थियो भने त पैसा कमाउने बाटो त अर्को पनि थियो होला, त्यसले मलाई प्रेसर दिन्छ, मलाई थाहा भइसक्यो, अनि त्यो हामी जान्नु। अब भोलि त्यसबाट नै प्रेसर मसँग एकछिनलाई भनौँ, अहिले हामी सहज बगिरहेछौँ, बगाइ नै रहेछ, प्रकृति छ केही छ, हामी एकअर्कामा हामी कम्पोनेन्टमा त इन्टच विन विन सेयर गर्छौँ, तिमी पनि जित हामी पनि जित, हामीलाई के चाहिएको छ तपाईँ फुलफिल गरिदिनुहोस्, तपाईँलाई के चाहिएको छ हामी फुलफिल गर्छौँ, त्यो विन विन फ्याक्टरमा छ भने भोलि पैसा पनि धेरै आएर लोड हुन्छ नि, कि कसरी किन लिने, हाम्रो सिधा छ क्या, धेरै आएर पनि लोड हुन्छ भने नलिन्छ होइन, नभए यति नै ठिक छ टाइपको फर्मुलेसनमा हुन्छ।
मैले अघि पृष्ठभूमिमा पनि भन्थेँ, अब यो 21st century नेपालमा सम्भवतः मोबाइल चाहिँ स्मार्टफोन नहुने घर नै छैन होला है। अलिकति विकट ठाउँहरूको बाहेक अपवादमा ती ठाउँहरूमा होला, तर अरू ठाउँमा करिब करिब स्मार्टफोन आइसक्यो। मानिसहरूले चाहिँ घरमा नेट छैन, इन्टरनेट छैन भने पनि डाटाबाट चलाउँछन्। करिब करिब स्मार्ट हुँदैछ सोसाइटी। बालबालिकाहरूले चाहिँ मोबाइल अत्याधिक चलाउन थाले, भात खान मानेनन् मोबाइल होइन, होमवर्क गर्न मानेनन् मोबाइल दिने होइन, केही रोयो केही डिस्टर्ब गर्यो मोबाइल दिने होइन। मोबाइल चाहिँ एउटा अपरिहार्य चिज जस्तो बालबालिकाकै लागि पनि हेर्नुहोस् है, त्यो चाहिँ एकदम रोग हो, यो चाहिँ फोबिया जस्तो हो, यसले चाहिँ सानो बच्चाहरूको चाहिँ मस्तिष्क विकासमा अत्यन्त धेरै असर गर्छ भनेर विविध किसिमका टिका टिप्पणी भइरहेका छन्। त्यसमा के कतिको सत्यता छ? मोबाइल स्मार्टफोनहरू बालबालिकाबाट टाढा राख्ने अथवा नजिक राख्ने के गर्दा उचित हुने हो?
अब यसमा चाहिँ तपाईँ यो भन्ने कुरामा एकदम तथ्यगत आधारले हामी रियल घटनाक्रमहरू देख्छौँ। इन्डियामा त मोबाइल फेसबुक चलाउनु दिएन भनेर इन्डिया जस्तो ठाउँहरूमा सुसाइड नै पनि गर्छन्। इङ्ग्लिस पढ्न जानिनँ, इङ्ग्लिस जानिनँ भनेर सुसाइड गर्ने कल्चरै छ इन्डियामा। अनि यहाँ पनि अब कहीँ यता कता घटेको छ भने थाहा छैन, तर यस्तो घटना छ कि मोबाइल त अब हातबाट लुट्दियो भने ऊ पागलै पनि हुन्छ। अस्ति मैले एउटा फेसबुकमै ट्रोल देखाएको थिएँ, एउटा फेसबुक म्याडनेस हस्पिटल भनेर एउटा परिकल्पना क्या, भोलि अब पछिको फ्युचर भने फेसबुक म्याडनेस हस्पिटल खोल्नुपर्छ भनेर परिकल्पनाको एउटा डिजाइन थियो क्या। किनभने फेसबुक यस्तो छ कि त्यसलाई प्रोडक्टिभ वेले ढाले थियो ठिकै थियो, त्यसमा हालेर हेर्नु जीवन त केही पनि छुने होइन। फेरि तपाईँलाई मैले जीवन त यहाँ फिल गर्नु भएको छ नि, महसुस गर्न पाउँदिनँ म फेसबुकमा। फोटो is not a महसुस क्या, फोटोमै ठिक थियो भने त हामी किन लाइभ कन्सर्ट हेर्न जान्छौँ, टिभीमा त आएकै आर्टिस्टहरू हो नि। त्यो जीवन त महसुस भन्ने कहिले हुँदैन, हामी त्यो बहुत ठुलो भ्रममा परेका छौँ। तर त्यो मनको साम्राज्य पनि यस्तो छ कि त्यो भ्रममा खेल्ने पनि उसको कला छ क्या। तर तर लास्टमा जब उसको चेतना आउँछ नि, सजगता आउँछ, ओहो म त लाइभ कन्सर्ट हेरेर मैले त्यो सिङ्गरको मैले उनै लिनुपर्छ भने किन हुरेर जान्छ? किन टिभीमा एनी टाइम देखायो भने, फोटोमा जहिले देखिरह्यो भने किन जानु पर्यो, त्यही गीत सुनिरह्यो भने चाहिँ लाइभको चाम एउटै छ। त्यो लाइभ होइन भन्ने जब बुझ्छ त्यो मान्छेले अलिकति ट्विस्टिङ गर्छ। यो त अब कस्तो नि मास फोबिया भयो, एकैचोटि त्यो ढ्याङढुङ्गै हुँदैन, मासको टाइम लाग्छ, बहुत समय लाग्छ। तर त्यसलाई नै अहिले जाने बुझेको मान्छेले आफ्नो सानो युनिटमा घरमा है थोरै थोरै चलाउनु दिनुहुन्न भन्ने नि त्यसै बनाए त छैन होइन, बनेको चिज चलाउनै दिनुहुन्न भनेर त्यो जबरजस्ती ब्रेकडाउन गर्न मिल्दैन। बिस्तारै बिस्तारै यो हो, यो यसरी हो, यसमा पनि प्रोडक्टिभ लाइन लान सकिन्छ नि। यही फेसबुकबाटै मान्छेले अरबौँ कमाए पनि छ नि फेरि, होइन र? अब उहाँ के अरे हाम्रो बिल गेट्सले त यो खरबौँ खरब डलर कमाएको यही फेसबुक यही दुनियाँहरू त हो। अनि यसैभित्र प्रचार प्रसार गरेर युट्युबमा कलेक्ट गरेर अहिले युट्युबरहरूले पनि कति कमाइरहनु भएको छ नि, यो हामी नेपालीहरूले पनि कमाउनु भएको छ। मेरो वर्षमा यति आउँछ यति आउँछ, कति तथ्य हो आफ्नो नाममा छ, तर कमाउनु त भएको छ नि। भनेपछि त्यो युट्युबबाट कमाउने आफूलाई आवश्यकतालाई त परिपूर्ति गर्नुपर्छ। आवश्यकताको सिद्धान्त अझ झन् आर्थिक युगको जसलाई पनि चाहिन्छ, जोगीलाई झन् धेरै चाहिन्छ भन्थ्यो कि एउटाले अस्ति, किन भनेर सोधे एउटाले, किन जोगीको धेरै परिवार हुन्छ शिष्यहरू, अनि कसले पालिदिन्छ होइन? तपाईँहरूको पो चारवटा परिवार, चारजना परिवारमा जोगीको त शिष्यै शिष्य, कि उसलाई स्वावलम्बन भएर नि पैसा ल्याऊ भन्नु पऱ्यो होइन? धान चामल साट्ने युग छैन जमाना जस्तो, त्यहाँ त गुरुलाई मन्दिर गुरु र आदर पुरुषलाई केही दिइन्छ नि गएर, जमानादेखि हाम्रो कल्चर
धेरै मोबाइलमा व्यस्त हुने बालबालिकाको मस्तिष्क विकासमा असर पर्छ गर्दैन?
एकदमै पर्छ, एकदमै। तपाईँको कस्तो भने भर्चुअल वर्ल्ड भन्ने शब्द सुन्नुभएको छ नि, अब भर्चुअलमै भएको छ जीवन त कसरी हो भने तपाईँलाई मैले छोएर तपाईँको तातो वार्मथ मैले कसरी लिने, हिलिङको प्रक्रिया छ हाम्रो रेकी, तातो आफैले आफैलाई दिने, अरूलाई दिने, निको पार्ने, कसरी दिने तपाईँलाई त? तपाईँ त फोटोमै हुनुहुन्छ, म पनि फोटो भइसकेँ होइन र? भनेपछि जीवन्तता त मिस भइसक्यो। हेर्नु म त गुच्चा खेलेर आएको मान्छे, म त्यसैले जीवन्त फिल गर्छु क्या आज। म त फेसबुक वर्ल्डबाट त बाँचेछु, चलाउँछु म अहिले, म मजाले चलाउने मान्छे हो होइन, अपडेट्सहरू गर्छु के गर्छु, तर त्यो कुन टाइममा गर्छु त्योभन्दा त म चाहिँ नेचरमै हिँड्छु, बाहिर मजाले फ्री जोनमा हिँड्छु होइन। त्यो टाइम छैन, अरू ध्यानमा बसेको छैन, अरू टाइममा चाहिँ के को लागि मलाई प्रोडक्टिभ हुन्छ त्यो लाइनमा जसले पनि चलाउनु मिल्छ, आइसकेको कुरा। तर तपाईँको त भर्चुअल वर्ल्ड भनेपछि त एउटा काल्पनिक मिराज हो क्या, उता देखेको एउटा काल्पनिक कार्टुन चित्र हो, त्यहाँ त केही पनि पाइँदैन, तर त्यहीँ पाइन्छ जस्तो देखिएको छ क्या। तपाईँले मलाई जीवन त भात त राख्दैछ त्यहाँ पनि, फ्रुट्सको बहुत राम्रो राम्रो फोटो त यहाँको फ्रुट्स बरु राम्रो देखिँदैन, पखाल्दा पनि त्यति राम्रो देखिँदैन, फोटोमा त त्यस्तो राम्रो देखिन्छ। त्यो हेरेर अगाडि तिर्खा मेटिन्छ त, यहाँको सुन्तला खाइन्छ त, खाइन नि। एक्ज्याक्ट भर्चुअल वर्ल्ड, त्यहाँबाट त यसो जानकारी लिने यो चिज हुँदो रहेछ, यो यता आउने, फेरि ग्राउन्डमा आउने, गुच्चा खेल्ने हो होइन र?
अब हामी अन्तिममा पनि छौँ सुरजजी।
हजुर।
अब सकारात्मक सोच्नु पर्यो सबैजनाले होइन, सकारात्मक सोच्नु पर्यो, तनावमुक्त पनि हुनु पर्यो, जे सोच्छ सकारात्मकै सोच्नु पर्यो होइन, अर्कालाई सकाइदिउँ सिद्धाइदिउँ भन्ने खालका मान्छेहरू पनि धेरै हुन्छन्। खराब चाहिँ नियत बोकेर खालि खराबै मात्र सोचिरहने, हेर्नु सकारात्मक भन्ने त सोचै छैन, अर्को मान्छेले चाहिँ त्यसले किन खाने, त्यसको बरु मुखै सिलाइदिनु पाए हुन्थ्यो भन्ने सोचाइ भएका मान्छेहरू पनि छन् हेर्नुहोस् है। अरूले गरेको काममा धेरै चाहिँ हेरिरहने होइन, त्योभन्दा चाहिँ माथि सोच्नै नसक्ने त्यस्तो खालको मान्छेहरू सकारात्मक कसरी सोच्ने होला हेर्नुहोस्।
यस्तो हुन्छ। यो सकारात्मक सोच भन्ने कुरामा पनि अलिकति दोभास आउँछ है कहिलेकाहीँ। किन भन्नुहुन्छ भने एकछिनलाई फर इक्जाम्पल धर्म भन्ने एउटा आधार छ क्या कुनै, तपाईँले मैले एकछिनलाई हाम्रो चाणक्य नीतिमा गएँ एकछिन, चाणक्य नीतिमा के को लागि युद्ध गरिएको थियो, युद्धमा मान्छे मर्नेवाला छ हो, युद्ध गर्नेवालाले मैले यही कुरा गर्छु भनेर प्रण गरेको छ नि, सङ्कल्प गरेको छ नि, उसको मान्छे मार्नु नै सकारात्मकता, देश प्रोटेक्ट गर्नु छ नि त। उसले 10जना दुश्मन मारेर आएपछि यहाँ 1 अरब बाँच्नेवाला छन्, 3 करोड बाँच्नेवाला छन्, भनेपछि मेरो धर्म के हो त्यो खोज गर्नु पर्यो। सकारात्मक सोच भन्ने कहाँ छ र? अब मैले आर्मीले प्रोटेक्ट गरिदिनु भएन, भोलि यहाँ कसैलाई एट्याक गर्यो भने उहाँहरूले मारामार गर्नुहुन्छ हो, के को लागि? यता बचाउनको लागि, यो देश बचाउनलाई। यहाँको कल्चरमा एट्याक भयो भने तपाईँको साइकोलोजिकल ब्रेनबाट डिस्टर्ब गरिदिन्छ होइन र? त्यहाँदेखि कुनै युगान्डा छिरेको देख्नु भएको छ, यस्ता यस्ता देशहरू कसरी भ्रष्ट भएको छ, त्यहाँ त कस्तो भने भित्रभित्र खाने धमिरामा चाहिँ हेर्नु पर्यो, सकारात्मक सोच भन्दा के गर्दैछु के गर्दै छुइनँ, कुन चाहिँ मेरो लागि सकारात्मक हो, मेरो लागि पहिला मेरो लागि यो हुन्छ नि, उसले गर्दाखेरि उसको लागि त्यसमा ऊ खुसी भइरहेछ, मजाले हेर्छ।
तनावमुक्त मान्छेले मात्रै सकारात्मक सोच्न सक्छ उसो भए?
एक्ज्याक्टली तनावमुक्त हिँड्ने बाटोले उसले उदार दृष्टि देख्छ र त्यो मान्छे त्यसैको लागि आएर चाहिँ खाओस् न, मैले यो खानु हुँदैन, यो घरमा यो नखाऊ ऊ नखाऊ भनेर के गर्ने, उसले जङ्क फुड उसले बुझोस् न आफै, what is that भन्ने बुझाउने कला चाहिँ हिँडाउने हो। यो खाऊ नखाऊ त तपाईँ दबाइदिइहाल्नु नि, दबाएको त हेर्नु बेलुन दबाए चाहिँ के हुन्छ, एकदम पट्ट फुटिन्छ होइन, त्यो दबाउनु मिलेन। उसले खाऊ खाएर कुन यो पनि खाऊ न, थपिदेऊ न एउटा सुन्तला खाऊ ल, त्यसको डिफ्रेन्स हेर्दै जाउँ, भोलि यता सुन्तला पनि बानी परेछ, सुन्तलामा डायबिटिज रहेछ, यो त नराम्रो रहेछ, यसले केही त दिएन जङ्क फुड, उसले छोडिहाल्छ नि। भनेपछि डाइभर्सिटी चेन्ज गराइदिनु पऱ्यो हरेक मान्छेले, सकारात्मक सोच कुन चाहिँ उसलाई राइट हुन्छ। हामीले त प्रेसरै हाल्दैन त कुण्ठा भयो नि सबै मान्छे, हामी त समाज, यो समाज त कुण्ठित हो, यहाँ त सोच होइन, यहाँ छोडिदेऊ एकपल्ट पुरै छोडिदेऊ, उसलाई बुझाऊ, तर अब्जर्भेसनमा राख, त्यसरी पनि लत्तो नछोडेर अब्जर्भेसन नै नदिकन नि नछोड कि ऊ ड्रगिस भएर मरोस् होइन, या अहिले यसरी कुण्ठामा त्यो ड्रगिस छ यहाँ त्यहाँ नजा उहाँ नजा भनेर यसरी पनि नदबाऊ कि त्यो मान्छे पड्केर मरोस्, त्यो अवस्था छ अहिले। त्यसैले हामी बिचको मार्ग हेर्नुपर्छ, यो गर्दा यस्तो सुन्निया छ बुझिया छ, यो गर्दा यस्तो सुन्निया छ बुझिया छ, यसबाट लामो दृष्टिमा खासै फाइदा छैन। यता यता हेर नि त अरू अरू पनि सब्जेक्टहरू छ कि, यो पढ्न जाऊ मात्रै होइन, अरू अरू पनि छ कि तिमीलाई इच्छा र जुनले चाहिँ तिम्रो जीवनमा विकास गर्छ भने यो आर्थिक युग हो, तिम्रो पैसा कमाउनुपर्छ, तिम्रो अब उसलाई बालबच्चा बनाउनु छ, घर बनाउनु छ नि, घर बनाउनुपर्छ, के गर्नुपर्छ, त्यसको लागि अरू पनि बाटो हुनसक्छ नि है, यसो विचार गर है निहाल भने नि त्यो दिलले खायो भने ऊ रोइरहे मेरो बुवाले यस्तो भन्यो, मेरो आमाले ओ समाजका अङ्कल आन्टीले यस्तो भन्यो, दङ्ग परेर ऊ आफै हिँड्न थाल्छ नि, यो गर यो नगर, त्यो हाल त्यो गर, त्यहाँ गर यहाँ गर, यहाँ उठ यहाँ बस, त्यो कसरी मान्छे त त्यस्तो होइन नि।
हस् सुरजजी, यहाँले आफ्नो व्यस्तताका बावजुद पनि कालिका मिडियालाई समय उपलब्ध गराइदिनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यो सबैलाई चाहिँ एकदम चासो रहेको विषयमा कुराकानी गरिदिनु भयो। हामी आभारी छौँ र धन्यवाद पनि छ यहाँलाई।
हस् राजजी, तपाईँलाई पनि धन्यवाद, यो कालिका टिभी कालिका एफएम दुइटैलाई धन्यवाद र दर्शक श्रोतालाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द श्रोताहरू, आज हामीले कार्यक्रम निगरानीमा कुराकानी गऱ्यौँ पथिक फाउन्डेसनको पथिक त्रिभुजीय शिक्षा सेन्टरका अध्यक्ष सुरज लम्सालसँग। यो कार्यक्रम अहिले त लाइभ छ, लाइभ पछाडि हामी युट्युबमा पनि राख्नेछौँ, फेसबुकमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। यतिन्जेल रेडियोतर्फ प्राविधिक रूपमा सहयोग गर्ने साथीहरू र टिभीको एमसिआरमा रहेर सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै राजु सापकोटा निगरानीबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।